नमस्कार, मैले तपाईहरुलाई सायद 1.5-2 वर्ष अगाडि पनि एउटा ठाउँ देखाएका थिएँ। अहिले अब चुनावको नजिक छ र फेरि एकचोटि यसलाई रिमाइन्डर गर्नुपर्छ होला जस्तो लागेर म त्यो ठाउँमा आएको छु। र यो ठाउँ चाहिँ कालिम्पोङदेखि एकदमै नजिक, सायद 1 किलोमिटर पनि टाढो छैन। कालिम्पोङ कलेजको ठिक माथितिर पार्क होटल जाने बाटोको ठिक्कै यो पार्क होटल जाने जुन बाटो छ त्यसकै ठिक्कै अगाडिपट्टिबाट एउटा गेट छ ओह्रालो जाने। र यो ओह्रालो जाने गेट तपाईँले एउटा देख्नुहुन्छ, पुरानो गेट छ। त्योबाट भित्र पसिसकेपछि टोटल यो एरिया चाहिँ तपाईँले एउटा एरिया देख्न सक्नुहुन्छ है। र जुन यो अहिले म उभिएको छु यसको मेरो पछाडि देखेको डल्लै एरियाहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यो डल्लै एरिया हो। यो डल्लै एरिया चाहिँ खाली परेको छ। खाली मात्रै होइन, यो एरिया चाहिँ धेरै पैसा खर्च गरेर लथालिङ्गै पारेर पनि राखिएको छ। जिटिएले धेरै विकासहरू गरे भन्छ, राज्य र केन्द्र सरकारले पठाएको फन्डलाई दुनियाँभरको कमिसन खाएर घोटाला गरेर अलिअलि काम गरेको, पछिको बाटो बनाएको, आरआइडिएफको बाटो बनाएको र जल जीवन मिसन, अमृत 2 जस्तो योजनाहरूको अलिअलि काम गरेर चाहिँ अहिले मैले अथवा जिटिएले धेरै काम गर्यो भनेर भन्छ। तर वास्तविकता चाहिँ के छ, जिटिए चाहिँ एकदमै काम नलाग्ने व्यवस्था हो, यसले केही गर्नु सक्दैन भन्ने प्रमाण चाहिँ यसले दिन्छ। यहाँ हेर्नुहोस् है, यो जुन चाहिँ एरिया छ टोटल एरिया लगभग 1 एकरको छेउछाउ एरिया छ। यो एरियामा धेरै राम्रो काम गर्नु सकिन्छ कालेबुङको लागि। धेरै यहाँनिर गोर्खा भवन भन्नुहुन्छ या त राम्रो इन्डोर स्टेडियम केही पनि बनाउन सकिन्छ है यो ठाउँमा। त्यसै परिरहेको छ र यो ठाउँ त्यसै परिरहेको त्यो मात्रै होइन, यो ठाउँमा चाहिँ धेरै लगानी गरेको छ। जिटिए जब सञ्चालनमा आयो र त्यस पश्चात विमल गुरुङको नेतृत्वमा जिटिए चल्दाखेरि यो ठाउँमा काम पनि सुरु भएको थियो र जिटिएले यो काम सुरु गरिसकेको थियो अनि धेरै पैसा यहाँ खर्च पनि गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ, एउटा बाटो निकालेर यहाँ ल्याएको छ र ल्याएपछि धेरै खर्च गरेर सायद त्यो समय इन्डोर स्टेडियम बनाउने भनेर चाहिँ यो गरेको थियो, तर लथालिङ छ। यसलाई अघि बढाएर होइन, खास विकासकै काम गर्ने हो भने चाहिँ संसाधन बनिनु पर्ने हो, त्यो संसाधन नबनिएर त्यतिकै परिरहेको छ। यो डल्लै एरिया हेर्नुहोस् कति ठुलो एरिया छ अनि यहाँ ठुलै कन्स्ट्रक्सन पनि भएको छ अनि त्यो त्यतिकै कुहेर जानु आँटेको छ धेरै पैसा खर्च गरेर। म त्यो पनि तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ यताबाट जानुपर्छ। यो चाहिँ कन्स्ट्रक्सन हो है, सायद लाखौँ रुपियाँ खर्च गरेर चाहिँ बनाएको छ यो। अनि अहिले पनि यो यतिकै परिरहेको छ है। धेरै ठुलो कन्स्ट्रक्सन छ, एउटा स्ल्याब पनि लागेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। जिटिएले विमल गुरुङको समयमा के बनाउनु लाग्यो हामीले सुन्दाखेरि चाहिँ यो इन्डोर स्टेडियम बनिन्छ यहाँ भन्ने सुनेका थियौँ है। तर 2017 को आन्दोलनपछि यो काम त रोकियो रोकियो, यो कुनै कन्स्ट्रक्सन त भएन। तर यसको यो के को लागि थियो, के हो भन्ने कुराको कुनै जानकारी पनि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बृहत कन्स्ट्रक्सन छ, धेरै पैसा खर्च गरिसकेको छ। र यो सम्बन्धित विभागसँग पनि हामी सम्पर्क गर्ने कोसिस गर्छौँ है। जिटिएको इन्जिनियरिङ विभागहरूले यसबारे केही जानकारी दिनु सक्नुहुन्छ कि हामी त्यो कोसिस गर्नेछौँ। यो माथिल्लो तला स्ल्याब लगाएपछि हेर्नुहोस्, यो माथि देखेको यो डल्लै अघि मैले जहाँ तपाईँहरूलाई देखाएँ, यो माथि अघि म उभिएर जहाँबाट मैले बोलेँ त्यहाँदेखिको यो एरिया हो डल्लै। र यो हेर्नुहोस् पिल्लर यसरी लागेको छ, यति ठुल्ठुलो पिल्लर लागेर चाहिँ यसरी कन्स्ट्रक्सन गरिएको छ हेर्नुहोस् है। उपर यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट ऊ पर पिल्लर लागेको छ, यता यता पिल्लर छ पर। यो टोटल एरिया चाहिँ हेर्नुहोस् जङ्गल भएर बसेको अवस्थामा छ। र यो बजारको यति नजिक है, लगभग वकिङ डिस्टेन्स भन्दा पनि हुन्छ, बजारबाट हिँडेर पनि हामी यहाँ आउन सक्छौँ। यो ठाउँमा एउटा सुन्दर ठुलो मल्टी इन्डोर स्टेडियम पनि यहाँ बनिन सक्छ, जहाँ चाहिँ हरेक कुरा इन्डोर गेमहरू गर्न सकिन्छ। सँगसँगै यहाँनिर एउटा ठुलो गोर्खा भवन जस्तो पनि बनाउन सकिन्छ, जहाँ चाहिँ हरेक कुराको फेसिलिटी भएको। कालेबुङ सहरमा कहीँ त्यस्तो एउटा भवन पनि छैन जहाँ चाहिँ गोर्खाहरूले कार्यक्रम गर्ने, गोर्खाहरूले कुनै पनि बिहा बटुल गर्ने, त्यस्तो गाउँ बस्तीबाट आएर बस्ने त्यस्तो कुनै ठाउँ छैन। त्यसको लागि पनि यो ठाउँलाई प्रयोग गर्न सकिन्छ। तर अब बेहाल अवस्थामा छ। यो सम्बन्धित हाम्रो जिटिए चलाउनेहरू, यहाँको विधायकहरूको आँखामा नपरेको हो या आँखामा परेर पनि यसलाई महत्त्व नदिएको हो, त्यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ। तर यो यति ठुलो एरिया हेर्नुहोस्, यति ठुलो एरिया, लगभग एकरको एरिया, टाउनदेखि एकदमै नजिक। यहाँ हेर्नुहोस्, टाउन यहाँ देख्दैछ क्लियर है, मेन टाउन यहाँ यति मजाले देख्दैछ। यहाँबाट टाउनबाट सायदै 1 किलोमिटरभन्दा बेसी चाहिँ छैन सातो बाटोदेखि। र यति सुन्दर ठाउँ चाहिँ अहिले बेहाल अवस्थामा परेको छ। र चुनाव आउँदैछ, धेरै धेरै काम गरेको भनेर नरिवल फुटाउने काम भइरहेको छ, चाहे त्यो केन्द्रको होस् चाहे राज्यको योजनाहरू नै किन नहोस्, तर खास गर्नुपर्ने कामको चाहिँ यो हालत छ। जिटिए एउटा स्वायत्त शासन हो जसले चाहिँ यहाँको क्षेत्रको मान्छेको सुख सुविधाको निम्ति आफ्नै बजेट बनाएर आफ्नै हिसाबले कामहरू गर्नु सक्ने, तर काम चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ खेरो गइरहेको छ। हाम्रो यत्रो करोडौँको सम्पत्ति चाहिँ यहाँ यसरी खेरो गएको छ। यो जग्गा चाहिँ अब कसको हो है, ल्यान्ड कसको पर्छ त्यो हामीलाई थाहा छैन, तर जसकै भए पनि यो जिटिएले काम गरेको हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। र जिटिएले यसलाई ओभरटेक गरेर अथवा यसलाई चाहिँ कन्टिन्यू गरेर चाहिँ यहाँ धेरै सुन्दर कामहरू गर्नु सक्ने थियो। र यदि आँखा यहाँसम्म आइपुग्यो सरकारको जिटिएको भनेदेखि अवश्य पनि कालेबुङवासीलाई यो राम्रो हुनेछ भन्ने हामीलाई लागेको छ। यहाँ गाउँहरू पनि छ छेउमा, एकदम नजिकमा गाउँहरू छ। यहाँ यस्तो ठुलो कन्स्ट्रक्सन छ। पैसा जुन पैसा खर्च भयो यो पैसा त अवश्य पनि जनताको पैसा हो, तर जनताको यति धेरै पैसा एकखेप लगानी भइसकेर पनि यो चाहिँ अब यसरी पानीमै बग्नु चाहिँ एकदमै सही भएको छैन। र यसमा चाहिँ जिटिएको आँखा यहाँसम्म, नजर यहाँसम्म आइपुग्नु चाहिँ एकदमै जरुरी देखिएको छ। यस्तो छ अवस्था, तपाईँले देखिहाल्नुभयो। केही गर्नुपर्छ, केही बनाउनुपर्छ भन्यो भने जमिन छैन भन्ने बहाना आउँछ, तर गर्नु चाह्यो भनेदेखि भएको जमिन चाहिँ यो अवस्थामा छ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मिटरहरू पनि जडान भएको रहेछ है, तर यो यत्तिकै परिरहेको अवस्थामा छ अहिले। यत्रो एरिया छ हेर्नुहोस्, यति ठुलो एरिया छ। कन्स्ट्रक्सनको चाहिँ यहाँ तल देख्दैछ, यति तल छ कन्स्ट्रक्सनको एरिया। यहाँदेखि यो डल्लै एरिया त्यसै परेको छ।